नमस्कार, आइसिटी समाचारमा स्वागत छ। म प्रजल नेपाली र सुरु गरौँ यो हप्ताको मुख्य आइसिटी समाचारबाट। अनलाइनबाटै घर जग्गाको नक्सा हेर्न, प्रिन्ट गर्न र रासो तिर्न सकिने यी सम्पूर्ण कामहरू गर्न मिल्ने प्रणाली बिहिबारबाट सुरु। 50वटा स्थानमा सवारी चार्जिङ स्टेसन निर्माण हुने, एसियाली विकास बैङ्कको सहयोगमा निर्माण हुने सम्झौता भएको। नेपालमा पनि अनलाइन लर्निङ प्लेटफर्म मेरो स्कुल र my second teacher सार्वजनिक, विद्यार्थीहरूलाई पढ्नलाई अझै बढी सहज हुने। नयाँ वर्ष सुरु भए लगतै विभिन्न कम्पनीहरूले सार्वजनिक गरे अफर। सार्वजनिक गर्नेहरूमा टेलिकम, दराज, भायानेट र वर्ल्डलिङ्क। सामान किन्न र पैसा तिर्न लाइन लाग्नु नपर्ने अमेजन गो स्टोर विभिन्न देशहरूका ठाउँहरूमा निर्माण। विश्वका अर्बपतिको सूचीमा जेफ बेजोस पहिलो नम्बरमा, नेपालको विनोद चौधरी 2141 स्थानमा। न्युरालिङ्कको ब्रेन कम्प्युटर इन्टरफेस प्रिभ्यू सार्वजनिक, बाँदरले खेल्यो पिङ पङ गेम। नेपाली बजारमा ग्याजेट्स कम्पनीहरूले लन्च गरे नयाँ ग्याजेट्स। ग्याजेट्सहरूमा बलियो, हेर्दै राम्रो र प्रयोग गर्नलाई रमाइलो हुने कम्पनीहरूको भनाई। अब पुरा समाचार। अब अनलाइनबाटै घर जग्गाको नक्सा हेर्न, प्रिन्ट गर्न र रासो तिर्न सकिने भएको छ। यी सम्पूर्ण कामहरू अनलाइनबाटै हुने प्रणाली बिहिबारबाट सुरु भएको हो। सुरुमा यो अनलाइन प्रणाली काठमाडौँ उपत्यकाका नापी कार्यालयहरूबाट उपलब्ध हुने र त्यसपछि बिस्तारै यो सेवा देशभरका नापी कार्यालयबाट उपलब्ध हुने नापी विभागले जनाएको छ। सेवालाई छिटो, प्रभावकारी र प्रविधि मैत्री बनाउन विभागले अनलाइन प्रणाली कार्यान्वयनमा ल्याएको हो। कुनै पनि सेवाग्राहीले merokita.doas.gov.np वेबसाइटमा गएर लगइन गरी यो सेवा लिन सक्नेछन्। 7 प्रदेशका 50 स्थानमा विद्युतीय सवारी साधनको चार्जिङ स्टेसन स्थापना हुने भएको छ। नेपाल विद्युत प्राधिकरणले विद्युतीय सवारी साधनको चार्जिङ स्टेसनको आपूर्ति, जडान, परीक्षण, सञ्चालन र मर्मत सम्भारका लागि मङ्गलबार ठेक्का सम्झौता गरेको हो। सञ्चालनमा आएको 5 वर्षसम्म चार्जिङ स्टेसनको मर्मत सम्भार ठेकेदार कम्पनीले गर्नेछ। एसियाली विकास बैङ्कको सहयोगमा निर्माण गर्न लागि 50वटा चार्जिङ स्टेसन एक वर्षभित्रमा सक्ने गरी ठेक्का सम्झौता गरिएको छ। चार्जिङ स्टेसन मुख्य राजमार्ग, बस पार्क र ठुलो सहरहरूमा राखिनेछ। काठमाडौँ उपत्यकामा 7वटा चार्जिङ स्टेसन राखिनेछ। नेपालमा पनि online learning platform My Second Teacher र मेरो स्कुल सार्वजनिक भएको छ। अस्ति बिहिबार अनलाइन लर्निङ प्लेटफर्म मेरो स्कुल सार्वजनिक भएको हो। कोरोना महामारीका कारण छुटेका पढाइलाई पूर्णता दिन र सङ्क्रमण जोखिमका कारण भौतिक ट्युसन कोचिङ पठाउन तथा जान नचाहने अभिभावक र विद्यार्थीहरूलाई लक्षित गर्दै मेरो स्कुल सार्वजनिक गरेको एस्ट्रिक टेक्नोलोजीले जनाएको छ। पढाइको नयाँ फन्डा स्लोगनसहित सार्वजनिक भएको मेरो स्कुलले डिजिटल माध्यमबाट विद्यार्थीहरूको पढाइमा सहयोग गर्ने कम्पनीको विश्वास रहेको छ। त्यसै गरी e learning platform My Second Teacher पनि सार्वजनिक भएको छ। आधुनिक शिक्षाको सुरुवात नारासँगै सार्वजनिक भएको My Second Teacher interactive learning platform Cambridge विश्वविद्यालयका अनुसन्धानकर्ता र एजुकेटरले डिजाइन गरेका हुन्। नेपालमा विभिन्न कम्पनीहरूले नयाँ वर्ष 2078को अवसर पारेर ग्राहकहरूको लागि विभिन्न किसिमको अफरहरू सार्वजनिक गरेको छ। नेपाल टेलिकमले विभिन्न प्याकेज सहितको स्प्रिङ अफर सार्वजनिक गरेको हो। विभिन्न प्याकेज प्राप्त गर्नका लागि ग्राहकले *1415# डायल गर्नुपर्नेछ। त्यसै गरी नेपालकै ठुलो इन्टरनेट सेवा प्रदायक कम्पनी वर्ल्डलिङ्क कम्युनिकेसनले पनि नयाँ वर्षलाई लक्षित गरी हर्षको नयाँ वर्ष नामक अफर ल्याएको छ भने भायानेटले पनि नयाँ वर्ष 2078को अवसर पारेर स्पिडी अफर ल्याएको हो। त्यसै गरी दराजले पनि एनएमबी बैङ्कका ग्राहकहरूले दराजबाट सपिङ गर्दा 20% सम्म छुट पाउने अवसर ल्याएको छ। अमेजोनले गत मार्चमा बेलायतमा चेकआउट गर्न नपर्ने अमेजन गो स्टोर खोलेको छ। यो स्टोर बेलायतको पश्चिमी ठाउँ इलिङमा रहेको छ। यस्तो स्टोर अमेजनले सन् 2018मै अमेरिकाको स्टिलमा खोलेको थियो। अमेरिकामा अमेजनका 27वटा स्टोर रहेका छन्, तर अमेरिका बाहिर बेलायतमै पहिलो चेकआउट लेस स्टोर खोलिएको हो। यस्तो स्टोरमा छिर्नुभन्दा पहिले ग्राहकले गेटमा आफ्नो अमेजन गो एपबाट क्युआर कोड स्क्यान गरेपछि सामान किन्न र पैसा तिर्न लाइन बस्नु पर्दैन। यसले कोभिडको समयमा पनि धेरै भिड हुन दिँदैन। अमेजनको यो सेल्फ सर्भिसलाई धेरै ग्राहकले रुचाएका छन्। विश्वको लोकप्रिय ई कमर्स अमेजनका संस्थापक जेफ बेजोस फेरि पनि विश्वको सबैभन्दा धनी व्यक्ति बन्न सफल भएका छन्। फोर्ब्सले मङ्गलबार सार्वजनिक गरेको 2779 जना डलर अरबपतिको सूचीमा अमेजनका संस्थापक जेफ बेजोस 1 नम्बरमा पर्न सफल भएका हुन्। त्यसै गरी नेपालका विनोद चौधरी पनि फोर्ब्सको उक्त सूचीमा अटाएका छन्। उनी सूचीको 2141 नम्बरमा रहेका छन्। चौधरी ग्रुपका अध्यक्ष समेत रहेका उनको कुल सम्पत्ति 1.4 अर्ब डलर छ।
उनी नेपालको एकमात्र डलर अर्बपति हुन्। एलन मस्कले मानव मस्तिष्कलाई कम्प्युटरसँग जोड्ने प्रविधि न्युरालिङ्कको बारेमा अपडेट दिएका छन्। मस्कले ट्विटरमा सेयर गरेको भिडियोमा ब्रेन कम्प्युटर इन्टरफेसको प्रिभ्यू दिएर बाँदरले पिङपङ खेलिरहेको देखाइएको छ। मस्कले यो प्रविधिले गर्दा स्वस्थ व्यक्तिलाई औँलाले चलाएको स्मार्टफोनभन्दा छिटो प्यारालाइसिस भएको मान्छेले मनले नै चलाउन सक्ने पनि बताएका छन्। नेपालमा अहिले धेरै ग्याजेट्स कम्पनीहरूले विभिन्न किसिमका ग्याजेट्सहरू लन्च गरेका छन्। जेटिई कम्पनीले भर्खरै नेपाली बजारमा जेटिई वाच जिटी लन्च गरेको छ भने शाओमी कम्पनीले पनि एमआई ब्यान्ड भर्जन 6 लन्च गरेको छ। त्यसै गरी सामसुङ कम्पनीले पनि सामसुङ M62 mobile बजारमा सार्वजनिक गरेको छ भने कुलप्याड कम्पनीले पनि कुलबड्स प्रो TWS नामक ग्याजेट लन्च गरेको छ र रेडमी कम्पनीले पनि रेडमी नोट 10 फोन सार्वजनिक गरेको छ। यो हप्ताको लागि आइसिटी समाचार यति नै। आइसिटी समाचार हेर्दै गर्नुहोला। नमस्कार।